न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
सामान्य वर्षामै उपत्यकाको धोबी खोलाको बाढीले गरायो डुबान। पूर्व पश्चिम राजमार्ग पुनः अवरुद्ध। बीपी राजमार्गमा रातिमा सवारी चलाउन रोक।
काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर बस्नेत विशेष अदालतबाट भ्रष्टाचारी ठहर, 9 करोड बढी घुस लिएको मुद्दामा दोषी, सजाय भने तोक्न बाँकी।
इजरायल इरान युद्ध सुरु भएको 7 दिनपछि बल्ल युद्धग्रस्त क्षेत्रमा रहेका नेपाली खोज्दै सरकार। स्वदेश फर्कन चाहनेलाई सहयोग गर्न परराष्ट्रमा हेल्प डेस्क स्थापना।
रासोपा र राप्रपाले बहिष्कार गर्दा प्रतिनिधि सभाको बैठक आज पनि प्रभावित। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम समेत हुन सकेन।
गाजामा राहत लिन बसेका माथि इजरायलले आक्रमण गर्दा 23 जनाको मृत्यु। राहत सङ्कलन गर्न हजारौं लाइन बसेका बेला आक्रमण।
र एएफसी महिला एसिया कप छनौट खेलका लागि नेपाली टोलीको घोषणा। प्रतीक्षा चौधरी पहिलो पटक परिन् टिममा।
समाचार अब विस्तारमा। देशभर मनसुन विस्तार भएर वर्षा हुन थालेसँगै देशका विभिन्न स्थानमा डुबान हुने र राजमार्गहरू अवरुद्ध हुने क्रम सुरु भएको छ। हिजोदेखि सामान्य रूपमा परेको वर्षाले देशका दर्जन बढी स्थानमा सडक अवरुद्ध भएका छन् र उपत्यकामै डुबानको समस्या देखिएको छ। आज दिउँसो केही बेर परेको पानीले काठमाडौँको धोबी खोला आसपासमा डुबान भएको छ। धोबी खोला करिडोर डुबानमा पर्दा आवागमन प्रभावित भएको छ। धोबी खोलामा आएको बाढी सडकमा प्रवेश गरेपछि सडकमा गुड्ने सवारी साधनहरू समेत डुबानमा परेका थिए। पानीको बहावले सडकका विभिन्न स्थान जलमग्न भएको थियो। बाढीबाट मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। नारायणगढ बुटोल सडक खण्ड फेरि बन्द भएको छ। हिजो बेलुकी एकतर्फी खुलेको सडक गैरातीबाट दुईतर्फी नै बन्द भएको जिल्ला प्रहरी कार्यालय नवलपुरले जनाएको छ। प्रहरीका अनुसार गैराती विनय खोलामा आएको बाढीले डाइभर्सनसँगै एउटा बस पनि बगाएको थियो। काठमाडौँबाट नेपालगञ्ज जाँदै गरेको बस डाइभर्सनसँगै केही तलसम्म बगेको थियो। बसमा रहेका यात्रुलाई डोजरबाट सकुशल उद्धार गरिएको प्रहरीले जनाएको छ। सामान्य पानी पर्ने बित्तिकै विनय खोलामा आउने बाढीले डाइभर्सन बगाउने तथा दाउन्नेमा सडक हिलाम्य हुने हुँदा यो बर्खाभरि उक्त सडक सवारी चलाउनै मुस्किल हुने देखिएको प्रहरीको भनाइ छ। प्रशासनले कालीगण्डकी करिडोर र सिद्धार्थ राजमार्ग प्रयोग गर्न भन्दै आएका छन्। यता अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटे कोशीमा पहिरोका कारण 5 दिन अघि बन्द भएको सडक अझै खुल्न सकेको छैन। भेरी करिडोर अन्तर्गत डोल्पाको त्रिपुरा सुन्दरीमा पनि बाढीका कारण सडक अवरुद्ध भएको छ। बीपी राजमार्गमा 15 दिनका लागि रातिमा यात्रुवाहक सवारी चलाउन रोक लगाइएको छ। सिन्धुलीको खुरकोटमा आज बसेको काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले बाढी पहिरोको जोखिमलाई मध्यनजर गर्दै साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म बीपी राजमार्गमा यात्रुवाहक सवारी साधन चलाउन बन्देज लगाउने निर्णय गरेको छ। पहिलो चरणको यो निर्णय भोलि शनिबारदेखि नै लागू हुने बताइएको छ। काभ्रेका प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालका अनुसार काभ्रे भन्ज्याङदेखि सिन्धुलीको खुरकोट सडक खण्ड बढी जोखिमयुक्त भएकाले सार्वजनिक र निजी यात्रुवाहक गाडी चलाउन रोक लगाइएको हो।
गत वर्ष असोजमा सिन्धुली स्थित बीपी राजमार्गको लामो हिस्सा पहिरोले बगाएको थियो। राजमार्गको उक्त क्षेत्र अझैसम्म पुनर्निर्माण हुन सकेको छैन। बाढी पहिरोले क्षति पुर्याएको अन्य क्षेत्रमा पनि सडक मर्मत हुन सकेको छैन।
डोटीमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। जिल्लाको आदर्श गाउँपालिका 1 खिरधारा धौलामाटी भन्ने स्थानमा आज दिउँसो जीप दुर्घटना भएको हो। आदर्श गाउँपालिकाबाट मल्लेखतर्फ जाँदै गरेको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। जीप घुम्तीमा अनियन्त्रित भएर सडकबाट अन्दाजी 250 मिटर तल भिरमा खसेको प्रहरी निरीक्षक राजेन्द्र बहादुर चन्दले जानकारी दिनुभयो। प्रहरीका अनुसार दुर्घटनामा सायल गाउँपालिका 4 सुण्ड निवासी 41 वर्षीय हरुदेवी विक, जीप चालक आदर्श गाउँपालिका 7 दडीमानाका 27 वर्षीय सुरेश कार्की र सायल गाउँपालिका 6 कै कटुवाल गाउँकी 35 वर्षीय काली कटुवालको मृत्यु भएको हो। मृतक कटुवाल गर्भवती रहेको प्रहरीले जनाएको छ। विक र जीप चालक कार्कीको घटनास्थलमै मृत्यु भएको हो भने कटुवालको उपचारका क्रममा जिल्ला अस्पताल डोटीमा मृत्यु भएको हो। दुर्घटनाका घाइतेको जिल्ला अस्पताल डोटीमा उपचार भइरहेको प्रहरीले जनाएको छ। काठमाडौँका नागार्जुन नगरपालिकाका मेयर मोहन बहादुर बस्नेत भ्रष्टाचारी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेक नारायण कुँवर र सदस्य रामबहादुर थापाको इजलासले बस्नेतलाई घुस लिएको आरोपमा दोषी ठहर गरेको हो। विशेष अदालतले 13 करोड 12 लाख रुपियाँ भ्रष्टाचार गरेको मुद्दामा दोषी ठहर गरेको हो। पद्मा कोलोनीका सञ्चालक राजु प्रसाद कणेलबाट 9 करोड 22 लाख रुपियाँ लिएको ठहर गर्दै विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा उनलाई दोषी ठहर गरेको हो। बस्नेतलाई के कति सजाय हुने भन्ने विषयमा भने निर्णय गर्न विशेष अदालतले असार 16 गते अर्को पेशी तोकेको छ। अदालतले बस्नेतकी श्रीमती उर्मिलालाई भने सफाई दिएको छ। बस्नेत नेपाली कङ्ग्रेसबाट मेयरमा निर्वाचित भएका थिए। इजरायल इरानबीच युद्ध सुरु भएको एक सातापछि बल्ल सरकारले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूबारे सोधखोज सुरु गरेको छ। परराष्ट्र मन्त्रालयमा आज बसेको चारवटा मन्त्रालयको बैठकले युद्धग्रस्त क्षेत्रमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउने बारे छलफल गरेका हुन्। परराष्ट्र, गृह, श्रम र पर्यटन मन्त्रालयका अधिकारीहरू सम्मिलित बैठकले स्वदेश फर्किन चाहने नेपालीहरूलाई सहयोग गर्न 24 घण्टा सञ्चालन हुने गरी हेल्प डेस्क खडा गर्ने निर्णय गरेको छ। स्वदेश फर्किन चाहनेहरूले अनलाइन पोर्टलमा नाम दर्ता गराउनु पर्ने निर्णय भएको बैठकपछि परराष्ट्र मन्त्री आरजू राणा देउबाले जानकारी दिनुभयो।
बनाउने, फेसबुक बनाउने, नेपाल सरकारले के गरिरहेछ भन्ने, अरू सरकारले यस्तो गर्यो भन्ने त्यो कुराहरूलाई पनि यस्तो संवेदनशील टाइममा अलिकति सोच विचार राखेर के चाहिँ नेपाल सरकारले गरिरहेछ र अरू सरकारले गरेको के हो बुझेर मात्रै हालिदिनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। किन यसमा चाहिँ हामी एकदमै सिरियसली यो त्यो लडाइँ सुरु भएको दिनदेखि हामी लागिरहेछौँ र हामीले चाहिँ परेको खण्डमा हरेक नागरिकलाई रेस्क्यु गरेर ल्याउन सक्ने हाम्रो क्षमता छ। हामीले त्यसलाई चाहिँ एउटा मोडालिटी मार्फत अगाडि बढिरहेको।
इजरायल र इरानबीच युद्ध सुरु भए लगत्तै विश्वका अन्य देशहरूले इजरायलले इरानमा रहेका आफ्ना नागरिकको उद्धार गरिसकेका छन्। भारतले इरानमा रहेका भारतीयहरूलाई अजरबैजान हुँदै स्वदेश फिर्ता गरिसकेको छ। इमेज समाचारमा अब एकैछिन विश्राम, त्यसअघि बाँकी मुख्य समाचार।
नेपालको पहिलो ग्वारको फ्लाइओभर सञ्चालनमा देश नयाँ चरणमा प्रवेश गरिरहेको प्रधानमन्त्री ओलीको दावी।
बजेटमाथि सत्ताधारी नै असन्तुष्ट, प्रतिबद्धता विपरीत खुद्री आयोजना अघि बढाइनु दुखद भएको महत्त्वको भनाई। गिरी भन्छन् बजेट सरकार मैत्री भयो।
र सुनमा लगाइएको कर खारेजीका लागि व्यवसायीद्वारा समितिको ध्यानाकर्षण, स्पष्ट नीतिका लागि पहल गरिदिन माग। इमेज समाचारमा पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दा आज पनि संसदको नियमित काम कारवाही प्रभावित बन्यो। सभामुख देवराज घिमिरेले संसद बैठक सुरु गर्न साथ रासोपा र राप्रपाका सांसदहरू बैठक छाडेर बाहिर निस्किएका थिए। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठन गर्न माग गर्दै रासोपा र राप्रपाले बैठक अवरुद्ध गर्दै आएका छन्। राप्रपा र रासोपा सांसदहरूले बैठक बहिष्कार गरेपछि आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग हुने भनिएको प्रश्नोत्तर कार्यक्रम पनि कार्यसूचीबाट हटाइएको थियो। रासोपा सांसदहरूले आज पनि निलो र कालो रिबन बाँधेका थिए। निर्वाचन आयोगले रूपन्देहीको क्षेत्र नम्बर 3 र गण्डकी प्रदेशसभा अन्तर्गत मनाङको क्षेत्र नम्बर खमा उपचुनाव गर्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गरेको छ। आयोगका पदाधिकारीहरूले आज प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रतिनिधि सभा र प्रदेश सभाको रिक्त दुई स्थानमा उपचुनाव तथा राष्ट्रिय सभामा आगामी फागुनमा खाली हुने 18 स्थानको निर्वाचनबारे छलफल गरेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका आयुक्तहरूले आगामी कार्तिकको दोस्रो साता प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचन गर्न सुझाव दिएको बुझिएको छ। राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनसँगै रूपन्देहीको क्षेत्र नम्बर 3 खाली भएको छ भने मनाङ खबाट गण्डकी प्रदेश सभामा निर्वाचित दीपक मनाङ्गे फौजदारी अभियोगमा दोषी प्रमाणित भएसँगै उक्त क्षेत्र पनि खाली भएको छ। आयोगले असार 16 गतेभित्र यी दुई क्षेत्रको उपचुनावको मिति तोक्ने गरी ओलीसँग छलफल गरेको हो। यसैगरी स्थानीय तहमा 13वटा वडाध्यक्षको पद रिक्त रहेको पनि आयोगले जनाएको छ। बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगकी अध्यक्ष लीलादेवी गड्तौलाले संक्रमणकालीन न्याय सम्बन्धी ऐन कार्यान्वयनका लागि नियमावली बनाउने कामलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले ऐन बनिसकेकाले त्यसको कार्यान्वयनका लागि नियमावली सिफारिस गर्नु अपरिहार्य रहेको बताउनुभयो। अघिल्लो आयोगले 458 जना पीडितको सिफारिस गरे पनि उनीहरूले कुनै पनि राहत र क्षतिपूर्ति पाउन नसकेको भन्दै गड्तौलाले पीडितलाई क्षतिपूर्ति दिन छुट्टै कोष स्थापना गर्नुपर्नेमा जोड दिनुभयो।
केस संरक्षण नियमावली बनाउने नै कि दुईटा नियमावली बनाउने हो। त्यसले गर्दाखेरि 10 लाख कसले सिफारिस गरेको छ, 458 जनाको हाम्रो विगतको आयोगले सिफारिस गरेको छ, ती 458 जना मान्छेले केही पनि पाउनु भएको छैन। र त्यो पनि हामीले त्यो कोष नियमावलीको प्रयोग गरेर हामी छिटोभन्दा छिटो दिन सक्छौँ कि भनेर हामी चाहिँ त्यसमा लागेका छौँ। र हाम्रो कार्ययोजना पनि हामी 4 वर्षको कार्ययोजना, 4 वर्षबाट वार्षिक कार्ययोजना पनि हामी बनाउँछौँ। त्यसबेला हजुरहरूलाई हाम्रो आयोगमा पनि बोलाउन सक्छौँ, सानो सानो टिमबाट पनि बोलाउन सक्छौँ, ठुलो टिम नभएर पनि यहाँहरू चाहिँ आइदिनु पर्ने हुन्छ।
बेपत्ता पारिएकाका परिवारलाई न्याय दिन आयोगले प्रभावकारी काम गर्ने आश्वासन पनि उहाँले दिनुभयो।
मोटरसाइकलको ब्रेक सु मार्फत 61 किलो सुन तस्करी भएको प्रकरणमा संलग्न रहेको आरोप लागेकी अमला रोक्का पक्राउ परेकी छिन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले उनलाई काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। माओवादी नेता वर्षमान पुनकी आफन्त समेत रहेकी रोक्का सोही सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका दावा छिरिङकी श्रीमती हुन्। काठमाडौँको ठमेलमा भियना नामक होटल सञ्चालन गर्ने उनी सुन तस्करी प्रकरणपछि फरार रहँदै आएकी थिइन्। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट छुटेको ब्रेकसुमा सुन रहेको सूचनापछि राजस्व अनुसन्धान विभागले छापामारी उक्त सुन बरामद गरेको थियो। करुणामय मानव विकास सङ्घले विभिन्न ठाउँका 87 जना गरिब र जहेन्दार विद्यार्थीलाई छात्रवृत्ति वितरण गरेको छ। काभ्रेको बनेपास्थित जनज्योति माध्यमिक विद्यालय जनगालमा आज आयोजित कार्यक्रममा सामुदायिक विद्यालय, उच्च मावि तथा कलेजमा अध्ययनरत विद्यार्थीलाई स्कुल ब्याग, ड्रेस, जुत्ता लगायतका सामग्री वितरण गरिएको हो। दुई दशकदेखि सामाजिक कार्य गर्दै आएको सङ्घले सिन्धुपाल्चोक, काभ्रे, भक्तपुर, रामेछापका विभिन्न विद्यालयमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्तिका रूपमा आवश्यक सामग्री वितरण गर्दै आएको हो। मानव धर्म निर्वाह गर्नुपर्ने चेतना भएका दाता पहिचान गरी उनीहरूकै सहयोगमा सङ्घले विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएको सङ्घका उत्तम मानन्धरले जानकारी दिनुभयो। सङ्घका अध्यक्ष सिद्धिगोपाल मानन्धरको अध्यक्षतामा भएको कार्यक्रममा इमेज च्यानलका महाप्रबन्धक रघुवर भक्त मानन्दर, साहित्यकार मोहन दुवाल, बनेपा नगरपालिका वडा नम्बर 8 के वडाध्यक्ष शुभलक्ष्मी मानन्दर, मानव अधिकार कर्मी राजु सरकार, गंगादेवी मानन्दर, जीवन भण्डारी लगायतको सहभागिता थियो। सिन्धुपाल्चोक महास्थविरले 2062 सालमा स्थापना गर्नुभएको सङ्घले निरन्तर रूपमा मानव सेवा, शिक्षा तथा आत्मनिर्भरताको क्षेत्रमा काम गर्दै आएको छ। अब आर्थिक समाचार। नेपालको पहिलो फ्लाइओभर ग्वारको फ्लाइओभर सञ्चालनमा आएको छ। ललितपुरको ग्वारको स्थित फ्लाइओभरको आज उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको दावी गर्नुभयो। सरकार बहुआयामिक ढङ्गले चौतर्फी विकासमा लागेको दावी गर्न पनि उहाँले भ्याउनुभयो। प्रधानमन्त्री ओलीले दैलेखमा 50 वर्षसम्म नेपाललाई पुग्ने मिथेन ग्यास पत्ता लागेको बताउँदै यसबाट नेपालले आर्थिक उन्नति गर्न सक्ने सुनाउनुभयो। उहाँले दैलेखमा रहेको ग्यासको अध्ययनका लागि पनि आफूले नै काम सुरु गरेको र अहिलेको फ्लाइओभरको उद्घाटन पनि आफूले नै गरेको बताउनुभयो। ओलीले धौबारी फलाम कारखानाको उत्खनन र मिथेन ग्यासको प्राप्तिसँगै विदेश जाने मुद्रा नेपालमै रहने र वार्षिक ठूलो आम्दानी हुने बताउनुभयो। यसले स्वदेशमै रोजगारी सिर्जना हुने उहाँले सुनाउनुभयो।
पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 3 करोड भन्दा तलको आयोजना केन्द्र सरकारले कार्यान्वयन नगर्ने निर्णय कागजमै सीमित भएको बताउनु भएको छ। आजको प्रतिनिधि सभा बैठकमा उहाँले वर्तमान अर्थमन्त्रीले 3 करोड भन्दा तलको आयोजना नगर्ने प्रतिबद्धता जनाए पनि उक्त सिद्धान्तमा अडिग रहन नसक्दा यस वर्ष पनि बजेटको प्रभावकारिता सुधार नहुने चिन्ता व्यक्त गर्नुभयो। बजेट विभिन्न ठाउँमा छरिएर विनियोजन हुने र परिणाम ननिस्किने अवस्थामा यसपालि पनि कायम हुनु दुखद भएको बताउनुभयो।
हामी कार्यान्वयन गर्दैनौँ भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको थियो र मैले सैद्धान्तिक छलफलमा बोल्दै गर्दाखेरि त्यसलाई स्वागत पनि गरेको थियो। तर अहिले समग्रमा बजेट पुस्तिका आइसक्दा त्यो सिद्धान्तमा अडेको देखिएन। यसले गर्दा फेरि पनि।
नेपाली कंग्रेसका सांसद दीपक गिरीले पनि बजेट विकास एवं लगानी मैत्री नभएर सरकार मैत्री भएको आरोप लगाउनुभयो। झापामा होमस्टेदेखि पार्क निर्माणसम्मका लागि बजेट छुट्याइँदा चरीगाउँ विमानस्थललाई बेवास्ता गरेको गुनासो उहाँले गर्नुभयो। उहाँले अर्थमन्त्रीले सभामुख महोदयलाई पनि माया गरेर 25 लाखको एउटा आयोजना दिएको भन्दै व्यङ्ग्य समेत गर्नुभयो।
सुनचाँदी व्यवसायी तथा कालीगढहरूले सुनमा लगाएका कर हटाउन संसदीय समितिको ध्यानाकर्षण गराएका छन्। आज राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा उनीहरूले स्पष्ट नीति निर्माण गर्न समेत माग गरेका छन्। नेपाल हस्तकला महासंघका निर्देशक ऋषिराज सुवेदीले सुन चाँदीका गरगहनामा लगाइएको 2% विलासिता कर खारेज गर्न माग गर्नुभयो। उहाँले सुन चाँदी व्यवसाय धराशायी भएको अवस्थामा निजी क्षेत्रबाट प्रदान हुँदै आएका रोजगारी समेत समाप्त हुँदै जानेतर्फ सचेत गराउनुभयो। उहाँले हस्तकला क्षेत्र रोजगार सिर्जना गर्ने एक महत्त्वपूर्ण क्षेत्र भएको भन्दै यसलाई करको भारले दबाउँदा निजी क्षेत्रबाट प्रदान हुने रोजगारी समेत गुम्ने खतरा औल्याउनुभयो।
यो क्षेत्र भनेको रोजगार प्रदायक क्षेत्र हो। सुनचाँदी गरगहनादेखि लिएर हस्तकला, यसले देशको अर्थतन्त्रमा एउटा अमिट छाप छोडेको छ र यो व्यवसाय धाराशायी हुनु भनेको र निजी क्षेत्रबाट दिएको रोजगारी नै धाराशायी हुनु हो। त्यसो भए हुनाले जुन अहिले लागिरहेको यो जुन 13% भ्याट त छँदैछ, त्यसमा पनि फेरि विलासी कर 2% थपेर यो व्यवसायलाई एकदमै असजिलो अवस्था उत्पन्न भएको छ।
र आज हाम्रो उद्योग व्यवसायहरू बन्द भएको अवस्था छ र यसको निराकरण हामी उद्यमी व्यवसाय नेपाल सरकारले जतिसक्दो चाँडो निराकरण हुनुपर्छ जस्तो मलाई लाग्दछ।
नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समितिका संयोजक विपिन समुदायले रामु दामुले विलासिता करले साना व्यवसाय प्रभावित भएको र बजार मूल्यमा समेत असन्तुलन भएको बताउनुभयो।
अहिलेसम्म हेर्ने भने तपाईँको हरेक वर्ष 5000 किलो सुन चाहिँ नेपालमा आएको छ यो राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार। आज 12 वर्षमा 12 पञ्चे 60,000 सुन त ब्याङ्कबाट मार्फतबाट आएको छ भने हिजोको तपाईँको चाहिँ अथवा झिटीकुण्डाबाट यो सुनहरू जुन नेपालमा हिँडेको छन्, यहाँ त क्विन्टलका क्विन्टल सुन छ। त्यो सुनलाई पनि राज्यले एउटा कानुनको दायराभित्र ल्याइदिएर सुन उपभोक्ताले बिक्री गर्न आउँदाखेरि होइन, बिक्री गर्न आउँदाखेरि तपाईँको ट्याक्सेसमा चाहिँ तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स अथवा चाहिँ पुँजीगत लाभ करको तरिकाबाट हामी उपभोक्ताले सुन खरिद गर्ने वातावरण, उपभोक्ताहरूसँग हामीले सुन खरिद गर्ने वातावरण बनाइदियो भने त्यो पनि तपाईँको चाहिँ लिगल हुन आउँछ।
नेपाल सुनचाँदी कला व्यवसाय सङ्घका महासचिव बालकुमार विश्वकर्माले पनि सानो परिमाणको सुनमा समेत विलासिता कर लगाउँदा साना व्यवसाय मारमा परेको बताउनुभयो। कर परिवर्तन गर्नुअघि व्यवसाय र रोजगारीमा पर्ने प्रभावको विस्तृत अध्ययन हुनुपर्नेमा पनि व्यवसायीको जोड छ। उनीहरूले छिमेकी मुलुक भारतमा जस्तै भन्सार दर 6% कायम गर्नुपर्ने, गुणस्तर प्रमाणीकरणका लागि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशाला स्थापना गर्नुपर्ने तथा निर्यात ढुवानीमा लाग्ने टिडिएस खारेज गर्नुपर्ने माग समेत अघि सारेका छन्।
श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले अवसरका लागि नेपाली श्रमिक मात्र नभई संसारकै श्रमिकहरू भौतारिरहेको बताउनु भएको छ। श्रम, आप्रवासन, लैङ्गिक तथा जलवायु परिवर्तन सम्बन्धी बहुसरकारवालाहरूको छलफलमा मन्त्री भण्डारीले आफू र आफ्ना सन्तानको भविष्यका लागि आन्तरिकदेखि अन्तर्राष्ट्रिय आप्रवासनसम्मको अवस्था सिर्जना भएको बताउनुभयो।
हरेक मुलुकको आफ्नो किसिमको परिस्थितिहरू हुन्छ। नेपालको पनि हामी एउटा परिस्थितिबाट गुज्रिएका छौँ। धेरै धेरै मुलुकहरू धेरै पहिले गुज्रिएका छन्, अहिले हामी गुज्रिरहेका छौँ। केही कुराहरू हामीले चाहिँ अत्यन्तै इमान्दारीपूर्वक चिरफार गरेर अगाडि बढ्नुपर्ने अवस्थामा छ। यसलाई हामी घाँटी माथिको मात्रै विषय बनाएर चाहिँ हुँदैन, अब त्यसलाई चाहिँ भित्रसम्मको विषय बनाएर हामीले काम गर्न सक्नुपर्दछ। गत 5 वर्षमा करिब करिब 60 लाख नेपालबाट चाहिँ बाहिर नेपालीहरू विदेशीका छन् र 50 लाख नेपालीहरू फर्केका छन्। यो परिस्थिति जुन छ, यो परिस्थितिलाई हामीले चाहिँ के छ भन्छ भने निश्चित रूपमा यसलाई चाहिँ नै पुष्ट्याइ गर्नुपर्ने, अब आँकडाबाट पुष्ट्याइ गर्नुपर्ने कुराहरू पनि एउटा कुरो छन्।
मन्त्री भण्डारीले नेपालमा गाउँघर खाली भएकाले कसरी फर्काएर गाउँमा नै लिएर जाने भन्ने विषयमा इमान्दारितापूर्वक काम गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले देखिएका विषय मात्र जोडेर नभई नदेखिएका कारणहरूमा समेत इमान्दारीपूर्वक काम गरेर गाउँ बस्तीमा मानिसहरू फर्काउनेतर्फ सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
अब खेल समाचार। उज्बेकिस्तानमा हुने एएफसी महिला एसियन कप 2026 को छनौटका लागि नेपाली टोली घोषणा गरिएको छ। मुख्य प्रशिक्षक प्याट्रिक डे वाइडले आज अन्तिम टोली घोषणा गरेका हुन्। टोलीमा पहिलो पटक प्रतीक्षा चौधरी परेकी छिन्। नेपाल रहेको समूह एफमा आयोजक उज्बेकिस्तानसँगै लाओस र श्रीलङ्का पनि छन्। नेपालले पहिलो खेल यही असार 15 गते लाओससँग खेल्दैछ। 18 गते दोस्रो खेल श्रीलङ्कासँग र समूह चरणको तेस्रो तथा अन्तिम खेलमा असार 21 गते उज्बेकिस्तानसँग खेल्ने तालिका रहेको छ। महिला एसियन कप छनौटमा 34वटा टोलीलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहको विजेताले आउँदो वर्ष अस्ट्रेलियामा हुने एसियन कप खेल्न पाउनेछन्। मलेसियामा हुन लागेको ACC under 16 East Zone Cup 2025 का लागि नेपाली राष्ट्रिय टोलीको विदाई गरिएको छ। नेपाल क्रिकेट सङ्घ ज्ञानका कोषाध्यक्ष पदमबहादुर खड्काले नेपाली टोलीको आज विदाई गर्नुभयो। विदाई कार्यक्रममा प्रशिक्षक दिपेन्द्र चन्दले प्रतियोगिताका लागि राम्रो तयारी गरेको बताए। उनले अन्डर 16 को राष्ट्रिय प्रतियोगिता हुँदा सहयोग पुगेको बताए। कप्तान विपिन प्रसाद शर्माले पनि टोली सन्तुलित भएको बताउँदै राम्रो खेल्ने उल्लेख गरे। नेपाली टोलीको उपकप्तानमा सूर्यांशु कोइराला छन्। यस्तै टोलीमा शिवांश बजगाई, परिमर्जन यादव, रौनक श्रीवास्तव, अभय यादव, सचिन भट्ट, सुगम बुढाथोकी, सुयोग भट्टराई, सुशील बहादुर रावल, शुभम खनाल, प्रसिद्ध जैसी, जोय थापा र रोशन शाही छन्। त्रिदेशीय T20 cricket श्रृङ्खलाको अन्तिम खेलमा आज नेपाल र स्कटल्यान्ड भिड्दैछन्। यो खेलको विजेता टोलीले श्रृङ्खलाको उपाधि हात पार्नेछ। हिजोको खेलमा नेदरल्यान्ड्सलाई 6 विकेटले हराएको नेपाल अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। समान 4 अङ्क जोडेको नेदरल्यान्ड्स रन रेटको आधारमा दोस्रो स्थानमा छ भने 2 अङ्क जोडेको स्कटल्यान्ड पुछारमा छ। तर आजको खेल जितेको खण्डमा स्कटल्यान्डले श्रृङ्खला जित्नेछ। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
सामान्य वर्षामै उपत्यकाको धोबी खोलाको बाढीले गरायो डुबान। पूर्व पश्चिम राजमार्ग पुनः अवरुद्ध। बीपी राजमार्गमा रातिमा सवारी चलाउन रोक।
काठमाडौँको नागार्जुन नगरपालिकाका मेयर बस्नेत विशेष अदालतबाट भ्रष्टाचारी ठहर, 9 करोड बढी घुस दिएको मुद्दामा दोषी, सजाय भने तोक्न बाँकी।
इजरायल इरान युद्ध सुरु भएको 7 दिनपछि बल्ल युद्धग्रस्त क्षेत्रमा रहेका नेपाली खोज्दै सरकार। स्वदेश फर्कन चाहनेलाई सहयोग गर्न परराष्ट्रमा हेल्प डेस्क स्थापना।
रासोपा र राप्रपाले बहिष्कार गर्दा प्रतिनिधि सभाको बैठक आज पनि प्रभावित। प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम समेत हुन सकेन।
गाजामा राहत लिन बसेका माथि इजरायलले आक्रमण गर्दा 23 जनाको मृत्यु। राहत सङ्कलन गर्न हजारौं लाइनमा बसेका बेला आक्रमण।
र एएफसी महिला एसिया कप छनौट खेलका लागि नेपाली टोलीको घोषणा, प्रतीक्षा चौधरी पहिलो पटक परिन् टिममा।
हवस् त इमेज समाचार अहिलेलाई सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com मा हेर्न, सुन्न अनि पढ्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक।
सिमेन्ट सगरमाथा एउटै छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।